अब अलिकति व्यक्तिगत कुराहरूमा जाउँ है। जस्तो तपाईँ बाटोमा अथवा साथीभाइसँगको भेटघाटमा एकदमै चिल टाइपको होइन, कसैको तपाईँलाई मतलब छैन, हाँसिसक्नुभयो। मैले एउटा यस्तो पात्र तपाईँमा देख्छु क्या, यो मान्छे कति बिन्दास हुन सक्या होला होइन, लास्टै बिन्दास क्या तपाईँ होइन, चाहिने भन्दा बढी कहिलेकाहीँ बिन्दास भए जस्तो लाग्दैन।
हजुर, thank you so much.
भन्नु खोजे सपोर्टिभ पनि तपाईँ हुनुहुन्छ, कसैको तारिफ गर्नु पऱ्यो भने मजाले तारिफ, मान्छे खुलेर लेख्दैनन् भन्दैनन् कि तपाईँ एउटा नेचर मलाई चाहिँ एउटा राम्रो युनिक लाग्ने कुरा चाहिँ तारिफ पनि तपाईँ एकदम वाइल्ड गरिदिनुहुन्छ होइन।
हो,
अनि त्यसपछि गएर त्यो फ्रेङ्क ओपन होइन, त्यो पनि तपाईँको नेचर देखेँ मैले। अलिकति भन्नुहोस् त, तपाईँ आफ्नो बारेमा भन्नुहोस् त, तपाईँ कस्तो खालको मान्छे हो? गुड मर्निङ, नमस्ते। कृष्णको मर्निङ सोको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँलाई म स्वागत गर्न चाहन्छु। कृष्णको मर्निङ सो तपाईँले 8 बजे सुन्दै आइरहनु भएको छ र यो कार्यक्रममा कहिलेकाहीँ हामी अन्तर्वार्ता गर्छौँ, कहिलेकाहीँ पोजिटिभ कुराहरू मैले यहाँहरूको माझमा राखिरहेको हुन्छु र कहिलेकाहीँ टिभी कृष्ण सारले उत्पादन गरेका ती भिडियोलाई अडियो फर्मेटमा यहाँहरूको माझमा हामी राख्ने काम गर्छौँ। र आज मेरो छेउमा तपाईँले देखिरहनु भएको छ नेपालगञ्जकी एकजना, त्योभन्दा पहिला उहाँको कर्मको विषयमा कुराकानी गर्छु है। उहाँ चाहिँ पत्रकारिता गरिरहनु भएको छ, विशेष गरिकन बाँके जिल्ला पत्रकार महासङ्घ बाँकेको उपाध्यक्ष पनि हुनुहुन्छ। लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ। रेडियोबाट मलाई लाग्छ करियर स्टार्ट गर्नुभयो, म अहिले सोध्नेछु उहाँसँग। अहिले नेपालगञ्जको जल्दो बल्दो पर्सनालिटी भएको व्यक्ति भनेर हामीले चिन्ने गरेका छौँ। यहाँलाई मैले स्वागत गरेँ हाम्रो पत्रकार महासङ्घ बाँकेकी उपाध्यक्ष पत्रकार महारानी राज्यलक्ष्मी शाहजी, यहाँलाई स्वागत छ।
thank you so much and एकदम very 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 good morning. So Krishna भाइ, एकदम खुसी लाग्यो। सो आज लङ टाइम पछि चाहिँ म एकदम एक्साइटेड पनि छु, किनभने चाहिँ यति राम्रो जर्नलिस्ट यस्तो म चाहिँ मैले जहिले पनि भन्ने गर्छु कि लुम्बिनी प्रदेशमा चाहिँ सो कृष्ण भाइको चाहिँ फर्मल कुराकानी गर्न चाहन्छु। मेरो एकदमै आइडेन्टिटी फरक छ र एकदमै so you are not only journalist, so hero, model अनि सँगसँगै जर्नलिस्ट पनि, एकदम खुसी लागिरहेको छ।
भर्खरै बिहानमा हामी समयमा छौँ, तपाईँको बिहानीको सेड्युलबाट हामी सुरुवात गरौँ है। कति बजी उठ्नुहुन्छ?
सो अलिकति आजभोलि चाहिँ एक वर्ष यता चाहिँ मेरो अलिकति सेड्युल चाहिँ तलमाथि भएको छ, तर मेरो लागि चाहिँ ठिक छ, किनभने होइन म चाहिँ पहिला एकदमै अर्ली इन the morning उठ्थेँ।
के कारणले तलमाथि भएको?
म रेडियोमा काम गर्ने, मेरो बिहानको सेड्युल चाहिँ न्युज टाइम हुन्थ्यो। न्युज टाइममा हुँदाखेरि त एक घन्टा अगाडि अथवा चाहिँ एकदमै हाफ एन आवर अगाडि चाहिँ पुग्नै पर्ने।
हो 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 हो।
अनि अहिले चाहिँ मेरो सेड्युल चाहिँ साँझ इभिनिङ टाइममा छ, त्यही भएर चाहिँ अब इभिनिङमा चाहिँ म अलिक लेट नाइट बस्छु।
भनेपछि हजुर अहिले बिहानको सेड्युल नहुँदाखेरि
म सो 6 बजे म चाहिँ जिम पुगिसकेको हुन्छु। 6:15मा जिम पुगिसकेपछि त्यही 1 आवर चाहिँ म जिम गर्छु। जिमबाट आइसकेपछि सो फर्क्यो, त्यसपछि फ्रेस भयो। फ्रेस भएपछि मेरो फेरि एकदमै सो लङ टाइम भयो चाहिँ मेरो घरको सेड्युल चाहिँ के छ भने मेरो चाहिँ बहिनीले चाहिँ साँझ खाना पकाउँछ, भान्साको काम, अनि बिहान चाहिँ मेरो हुन्छ कि, अनि त्यसरी बिहान चाहिँ मेरो।
पालै पालो है। एकैछिन यो जिमको कुरा निकाल्नु भयो, के हुन्छ भन्नुहोस् त, जिमको फाइदाहरू भन्नुहोस् त अलिकति, किनभने धेरै मान्छे हेल्थ कन्सियस छैन क्या।
हजुर हजुर एकदमै।
हामीले अलिकति समय दिनुपर्छ, वर्कआउट गर्नुपर्छ, जिम गर्नुपर्छ भन्ने मान्छेलाई लाग्दैन। तपाईँ लामो समयदेखि जिम गरिराख्नु भएको छ, के फाइदा हुन्छ भन्नुहोस् त?
सो जिमको फाइदा यो नै छ भन्ने त हुँदैन, धेरै फाइदा छ। तपाईँले भने जस्तै पहिला चाहिँ कस्तो हुन्थ्यो भने मान्छेहरू एकदमै सो अहिलेको चाहिँ यो अहिले कस्तो छ भने चाहिँ एकदमै खानपिन, हाम्रो जुन चाहिँ जीवनशैली छ, जीवनशैली एकदमै अस्तव्यस्त बनाएको छ कि।
हो
त्यसैले आफ्नो लागि हामी सबैभन्दा पहिला त स्वस्थ हुनु पऱ्यो नि त।
हो हो।
स्वस्थको लागि वर्कआउट एकदमै गर्नु पऱ्यो। कतिपय मान्छेले चाहिँ मर्निङ वाक गर्छ, कसैले चाहिँ स्विमिङ गर्छ। स्विमिङ पनि एकदमै राम्रो चाहिँ सो एक्सर्साइज हो। तर म चाहिँ लङ टाइमदेखि मेरो 12 वर्ष जति भएको होला, म कन्टिन्यू सो जिम गरिरहेको छु।
12 वर्षदेखि जिम गरिराख्नु भएको छ?
12 वर्षदेखि म जिम गरिरहेको छु। सो कहिलेकाहीँ चाहिँ कस्तो लाग्थ्यो भने सो म चाहिँ नेपालबाट काठमाडौँ गइसकेपछि केही पिरियड त छुट्छ नि त, तर यी 4-5 वर्ष यता चाहिँ कस्तो भएको छ भने चाहिँ जस्तै म काठमाडौँ चाहिँ 10-12 दिनलाई के जान्छु भनेपछि त्यहाँ पनि जोइन गरिहाल्छु कि मैले।
ए भनेको सर्ट टाइममा जाँदा त्यहाँ पनि जानै पर्छ।
अहिले फिलहाल, पहिला चाहिँ थिएन।
भनेपछि यो उमेरमा तपाईँ एकदमै हेल्दी र मेन्टेन जिमकै कारणले हो भन्दा फरक भएन।
एकदमै एकदमै, किनभने म चाहिँ एकदमै स्वस्थप्रति एकदम सजग छु। म मात्रै होइन, अहिले त सो नेपालगञ्जको कुराकानी गर्नुहुन्छ भने तपाईँले अब एउटा तपाईँ जर्नलिस्टको नाताले चाहिँ नेपालगञ्ज चाहिँ हाम्रो एकदम सुन्दर नगरी नेपालगञ्जमा चाहिँ थुप्रै सो लगानीमा चाहिँ भनौँ न एकदमै राम्रो सुविधा सम्पन्न जिम क्लबहरू खुलेको छ।
ओहो, जिम हाउसहरू खुलेका छन्।
अहिले त एकदमै धेरैजनाहरू एकदमै आफ्नो स्वास्थ्यप्रति सजग हुनुहुन्छ, खानपिनमा सजग हुनुहुन्छ, त्यो चाहिँ छ र
जस्तो जिममा तिनवटा मैले बुझेको, एउटा मेन्टेन, एउटा लुज र एउटा गेनको कुराहरू हुन्छ होइन?
एकदमै।
तपाईँ खास के गर्दै हुनुहुन्छ जिममा?
सो म चाहिँ एकदमै मेरो चाहिँ जिम गुरुले चाहिँ मलाई चाहिँ जहिलेदेखि मलाई चाहिँ सो ट्रेनर गर्नुभएको छ, म चाहिँ एकदमै मेरो फिजिकल सधैँ एउटै के बढ्दै नबढ्ने, तर अहिले 1 इयरदेखि चाहिँ तपाईँले मलाई देख्न सक्नुहुन्छ, धेरै जस्तो मान्छेले अहिले ठिक्क तपाईँ देख्नु भएको छ भन्नुहुन्छ। मैले चाहिँ वेट गेन गरेको छु 8 केजी, अझ पनि म चाहिँ 2-3 किलो चाहिँ अझ वेट गेन गरिरहेको छु कि मैले।
हो हो। अब एकछिन खानपानको कुरा गरौँ है, किनभने अस्तव्यस्त लाइफ र हामी वर्कआउट पनि नगर्ने अनि खानपान पनि एकदमै जे मन लाग्यो त्यही खाइदिने, त्यो खालको हामी नेपालीको भइरहेको हुन्छ।
हजुर, एकदमै
अझ जङ्क फुडहरू खाने, अझ खाना टाइममा नखाइदिने, ग्यास्ट्रिक हुने थुप्रै कुराहरू भइरहेको हुन्छ।
जङ्क फुडहरू एकदमै एकदम।
यहाँको कस्तो छ खानाको तालिका?
तपाईँसँगै म चाहिँ धेरैचोटि चाहिँ रोयल क्याफे, अहिले हामी चाहिँ रोयल क्याफे सम्झिन चाहन्छौँ, त्यस यस क्याफेमा बसिरहन्छौँ।
हो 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 हो
मैले कहिल्यै पनि बाहिरको खानेकुरा खाँदैन, म क्याफेमा चाहिँ जान्छु। जस्तै क्याफे चाहिँ कस्तो हुन्छ भने कफी सँगसँगै चाहिँ आफ्नो प्रियजनहरू, त्यसै गरी आफ्नो साथीभाइहरू, आफ्नो साथी सर्कललाई एउटा भेट्ने अड्डा पनि हो कि क्याफे, गफगाफ गर्ने अथवा चाहिँ कुनै मिटिङहरू गर्ने त्यस्तो हो।
हो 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 हो।
म चाहिँ क्याफे जान्छु, तर मैले अहिलेसम्म सो रेस्टो रोयल यस क्याफे मैले अहिलेसम्म एक कप चाहिँ मैले चाहिँ कफी खाएको छैन।
ए, कफी खानु हुँदैन?
बाहिर अहिलेसम्म मैले चाहिँ मेरो यो एज भयो मैले कफी खाएको छैन।
किन नि?
मैले घरमा पनि कहिले पनि कफी खाँदैन। कफी फेरि स्वास्थ्यको लागि फेरि राम्रो पनि हो, तर मैले चाहिँ खाएको छैन, कफी खाएको छैन मैले। अब बाहिरको जङ्क फुड मोमो चाउमिन यस्तो हुन्छ नि, त्यो त म कहिले पनि खाँदैन। एकदमै कसैले चाहिँ मलाई चाहिँ अब सो तपाईँले नै चाहिँ दिदी केही खाम नखाम प्लिज, केही प्रोग्रामको लागि लङ टाइम बस्नु पऱ्यो भरे चाहिँ त्यस्तो भएपछि म एकदमै एकदमै कसैले चाहिँ प्रेसर गरेको भनेपछि म चाहिँ ग्रिन टी खान्छु।
एक दुई पिस खाने खालको
त्यसपछि
भनेको एक दुई पिस मोमो खाउँ त्यो पनि नखाने?
न न न न न नेभर, म त खाँदैन। त्यसपछि चाहिँ सो ग्रिन टी म खान्छु, ग्रिन टी।
माछा मासु यहाँ खानुहुन्छ?
त्यसपछि मैले चाहिँ फ्रुट सलाद खान्छु,
ल, खानपानको कुरामा पनि तपाईँको निकै राम्रो उपस्थिति देखियो होइन?
माछा मासु खान्छु। हजुर,
अब अलिकति पत्रकारिताका कुराकानी गरौँ है।
सबैले त्यस्तै गर्नुपर्छ। हजुर, हस्, thank you. हस्,
कति वर्ष भयो तपाईँ पत्रकारितामा सुरुवात गर्नुभएको?
मेरो त पत्रकारिताको सुरुवात गरेको अहिलेसम्म चाहिँ यसो गरिरहेको छु कन्टिन्यू, मेरो चाहिँ 18 वर्ष जति भयो होला।
18 वर्ष भइसक्यो।
एकदमै हामी मध्य र सुदूरपश्चिमको चाहिँ पहिलो प्रोडक्ट, लेडिज चाहिँ पहिलो प्रोडक्ट हो हामी हो रेडियोबाटै।
सम्झिनुहोस् त तपाईँले हो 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 रेडियोबाटै
म चाहिँ अहिले सम्झिन चाहन्छु।
कसरी तपाईँ यो रेडियो लाइनमा आउनुभयो भन्नुहोस् त अलिकति, त्यो पल सम्झिनुहोस् त।
सो म चाहिँ सो धेरैले इन्टरभ्यू लिँदाखेरि मलाई यही क्वेसन गर्नुहुन्छ। मेरो चाहिँ भिनाजु चाहिँ सूचना तथा सञ्चार मन्त्री भइबक्सिन्थ्यो थियो मेरो भिनाजु। अनि त्यसपछि ठ्याक्क भिनाजुले पहिल्यै गर्थ्यो त्यो, is also journalist, पहिला चाहिँ जर्नलिस्ट फिल्डबाट चाहिँ उहाँ चाहिँ जानुभएको।
हो हो।
त्यसपछि भिनाजुले के भनिसकेको थियो भने महारानी सो नेपालगञ्जमा चाहिँ कम्युनिटी एफएम चाहिँ खोलिरहेछ, रेडियो भेरी आवाज खोलिरहेछ, त्यहाँ काम गरी चाहिँ कस्तो हुन्छ भने पिआर बढ्छ, त्यसै गरी सो कन्फिडेन्स पावर पनि बढ्छ, तर पैसा चाहिँ त्यति खासै सोचे जस्तो हुँदैन। त्यसमा पनि फेरि कम्युनिटी एफएम हो भनेर भनिसकेको थियो, गर्ने भनिसकेको थिएँ। अनि ठ्याक्क त्यसपछि म +2 पढिरहेको थिएँ। त्यसपछि ठ्याक्क भ्याकेन्सी खोल्यो, भ्याकेन्सी खोलेपछि हामीले एप्लाई गऱ्यौँ। सिर्जना दिदी यति जो अहिले चाहिँ नेपालगञ्जलाई कर्मभूमि बनाएर चाहिँ जर्नलिस्ट गरिराख्नु भएको छ लेडिजहरू, त्यो सबैभन्दा पहिलो प्रोडक्ट हो क्या हाम्रो, सबैभन्दा पहिलो प्रडक्ट।
ए ओके।
अनि त्यसपछि मैले चाहिँ भ्याकेन्सीमा चाहिँ मेरो नाम निस्क्यो। नाम निस्केपछि मेरो चाहिँ म चाहिँ म्युजिकल प्रोग्राम सिधै मैले चाहिँ म न्युजमा चाहिँ म गएको होइन, म्युजिकल प्रोग्राम।
एकछिन मैले रोकेँ यहाँलाई।
हजुर
जस्तो भिनाजुले भनिसकेपछि अप्लाई गर्नुभयो, तपाईँ त्यहाँ जानुभयो।
हो,
पहिला तपाईँ के गर्छु भन्ने तपाईँको सोच थियो होला नि त होइन? म जस्तो यो विधाबाट म चाहिँ रेडियोमा स्टार्ट गर्छु भन्ने त्यो केही सोच्नु भएको थियो त्यो बेलामा?
त्यस्तो केही पनि थिएन, त्यस्तो केही पनि थिएन। अहिले जस्तो त्यति सुविधा पनि थिएन र एकदमै अहिले जस्तो जति हामीलाई सिनियर दाईहरूले कति जस्तै भनौँ न तुला दाईले, अहिले पनि म सम्झिन चाहन्छु आदरणीय तुला दाई, झलक दाईहरू, धेरैजना जयनारायण दादाहरू, नमस्कार सारो, धेरैजना त्यस्तो दाईहरू हुन्छ नि, त्यस्तो हामीलाई गाइडलाइन गर्ने कि त्यति बेला चाहिँ एकदमै हामी पहिलो त्यति खास गाइडलाइन गरिदिने मान्छे पनि कोही थिएन।
हो हो हो।
अनि प्रोग्राम चलाउने भनेपछि त फेरि त्यति बेला चाहिँ रेडियोको क्रेज यस्तो थियो नि, हामी त एकदमै लाइक अ सेलिब्रेटी कि, सायद रेखा थापा पनि त्यस्तो थिएन होला, त्यस्तो थियो।
हो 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 हो।
अब तपाईँलाई पनि थाहा छ, तपाईँ रेडियोबाट आएको मान्छे। अनि ठ्याक्क त्यसपछि मैले चाहिँ म्युजिकल प्रोग्राम थ्रुबाट चाहिँ आफ्नो करियर स्टार्ट गरेँ।
ल, तपाईँले त्यो कुन म्युजिकल प्रोग्राम चलाउनु भएको थियो, नाम के थियो?
तपाईँको रोजाइ मेरो 5वटा गीत थियो त्यसमा चाहिँ सो कल
तपाईँको रोजाइ। आहा। पहिलो दिनको अन एयरको तपाईँ अनुभव सुनाउनुहोस् त।
पहिलो दिनको मेरो अनेरको चाहिँ कस्तो थियो भनेपछि 5वटा गीत सो रिल हुन्थ्यो कि चक्का चक्का हुन्थ्यो है।
आहा आहा आहा।
अनि यहाँ चाहिँ म सम्झिन चाहन्छु, हामीले चाहिँ त्यो पसलको नाम भनिदिने अनि उहाँले चाहिँ सो क्यासेटहरू दिनुहुन्थ्यो कि क्यासेट दिनुहुन्थ्यो।
अनि उसले ओके अँ
आजको सो यो कार्यक्रममा चाहिँ हामीले गीत सङ्गीत उपलब्ध गराएर चाहिँ हामीले सहयोग गर्ने भएकोमा चाहिँ स्टार अडियो भिडियो अनि चाहिँ साक्य एकदमै अनि साक्य अडियो भिडियोलाई चाहिँ हामी thank you भन्न चाहन्छौँ भनेर भन्थ्यौँ।
व्यापक थियो होइन स्टार त्यो बेलामा। हो।
अनि त्यो रिलबाट चाहिँ टेक्निसियनले त्यो गीत निकाल्नुहुन्थ्यो कि गीत निकालेर सेट गरेर अनि सो अहिले त एकदमै मजाको भनौँ न लाइभ हुन्छ नि, त्यति बेला हुन्थेन। सुरु सुरुमा त हाम्रो पहिला रेकर्ड हुन्थ्यो, त्यसपछि हाम्रो चाहिँ त्यो अनियर जान्थ्यो कि। जस्तै मेरो प्रोग्राम बुधबार हुन्थ्यो, सो बुधबार 3 बजेदेखि 3:30देखि 4:30 मेरो 1 घन्टाको हुन्थ्यो।
हो हो।
अनि त्यो प्रोग्राम चाहिँ सोमबार नै हामीले चाहिँ एकदमै सेट गरिसक्नु पर्थ्यो कि एक दिन पहिले, त्यस्तो हुन्थ्यो।
ए पहिले तयारी भएर होइन? ओके
त्यसपछि मैले चाहिँ रेडियोमा चाहिँ हामीभन्दा सिनियर दिदीहरूले चाहिँ न्युज लेख्ने, त्यति बेला चाहिँ न्युज चिफ चाहिँ हाम्रो आदरणीय सिर्जना दिदी हुनुहुन्थ्यो। अनि सिर्जना दिदीले न्युज लेखिदिने नि, हामी पढ्ने मात्र, एज अ न्युज रिडर मात्रै कि त्यस्तो।
ओके।
हजुर
अब रेडियो त्यसरी तपाईँले सुरुवात गर्नुभयो, अहिले पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ पत्रकार महासङ्घ बाँकेको उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
जस्तो महिला पत्रकारको विशेष गरिकन बाँकेमा उपस्थिति कस्तो देख्नुहुन्छ र भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
पहिलाको तुलनामा चाहिँ बाँकी जिल्लाकै कुराकानी गर्नुपर्दा सो महिला पत्रकारको सो भनौँ न सङ्ख्या चाहिँ एकदमै दिन प्रतिदिन बढी पनि रहेछ। र पहिला चाहिँ कस्तो थियो भने हाम्रो पालामा चाहिँ एकदमै यो पेसा चाहिँ प्रोफेसनल भइसकेको थिएन कि काम चाहिँ गर्ने, तर चाहिँ एकदमै रेडियो स्टेसनबाटै अथवा चाहिँ मिडिया हाउसबाट चाहिँ फिक्स सेलेरी नदिने कि तपाईँको तलब कति त भन्ने त्यो हुन्थेन कि।
हो हो। हो हो।
तर अहिले चाहिँ कस्तो छ भने महिला पत्रकार होस् अथवा चाहिँ भनौँ न कप सो इक्वल जेन्ट्स अथवा महिलालाई चाहिँ कस्तो छ भने पहिले कि जानुभन्दा पहिले तपाईँको सेलेरी यति छ, तपाईँको कामको सेड्युल यो, तपाईँले काम गर्नुपर्ने यो भनेर मिडिया हाउसले पहिल्यै छुट्याइदिया हुन्छ नि त। अनि सो मिनिमम 10,000मा पनि मिडिया हाउसले त्यो जर्नलिस्टसँग के लिने त भनेर पहिल्यै डिल गरे हुन्छ, त्यो अनुसार लिन्छ अनि टक्क महिनामा 10,000 दिन्छ नि त।
हो हो। हो हो।
त्यो त्यति बेला हाम्रोमा थिएन। र अहिले चाहिँ कुराकानी गर्नुहुन्छ भने सो महिला बाँके जिल्लामै कुराकानी गर्नुपर्दा महिलाको सङ्ख्या चाहिँ छ र महिलाहरूले एकदमै राम्रो चाहिँ सो जर्नलिजमलाई चाहिँ पेसा बनाएर एकदमै राम्रो गर्नुभएको छ कि उहाँहरूले आफ्नो खर्चदेखि लिएर उपस्थिति पनि एकदमै राम्रो छ,
जस्तो उपस्थिति पनि राम्रो देख्नुभयो अनि उहाँहरूको जीवनयापन पनि राम्रो देखिराख्नु भएको छ।
एकदमै राम्रो छ। तर अब कहीँ कतै चाहिँ अब चाहिँ तर यो पेसा चाहिँ कस्तो छ भने एकदम 10 to 5 पेसा नभएको हुनाले अलिकति गाह्रो चाहिँ छ। फेरि महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भने पछि विवाहपछि चाहिँ घर गृहस्थी सम्हाल्नै पर्ने हुन्छ नि त, त्यसैले चाहिँ अलिकति विवाहपछि चाहिँ केही दिदीबहिनीहरू चाहिँ पलायन चाहिँ हुनुभएको छ अथवा विवाहपछि केही दिदीबहिनी पलायन र त्यो ड्युरेसनमा चाहिँ अझ राम्रो चाहिँ केही काम पाएपछि उहाँहरू चाहिँ अर्को पेसामा चाहिँ हुनुहुन्छ।
अब यहाँ त अहिले पत्रकार महासङ्घ बाँकेको उपाध्यक्ष भइरहँदा महिला पनि हुनुहुन्छ, महिलाको हकहित अथवा उहाँहरूको एउटा राम्रो भविष्यका लागि केही सोच्नु भएन तपाईँले आफ्नो अवधिभरि?
हजुर। हाम्रो अवधिमा चाहिँ पत्रकार महासङ्घ बाँकेको चाहिँ निर्वाचनमा चाहिँ हामी चुनावी सरगममा चाहिँ निर्वाचनमा हामी सफल भइसकेपछि पत्रकार महासङ्घ बाँकेको हाम्रो कार्यकालले थुप्रै त्यस्तो फेलोसिप, त्यसपछि थुप्रै त्यस्तो ट्रेनिङहरू के जस्तै 1 महिनाको ट्रेनिङ, 3 महिनाको ट्रेनिङ हामीले दिएको छौँ र महिला पत्रकारहरूको लागि चाहिँ हामीले थुप्रै त्यस्तो राम्रो काम चाहिँ गरेको छौँ र सबैलाई थाहा भएको कुरा पनि हो। र जहिले पनि हामीले चाहिँ के गरेको छ भने चाहिँ सो हाम्रो लागि चाहिँ इक्वल बराबर नै हो, तर महिलालाई अलिकति अझ प्रायोरिटी दिनुपर्छ, किनभने चाहिँ महिलालाई चाहिँ यो क्षेत्रमा टिकाउनु छ नि त।
हो हो। हो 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 हो।
उहाँहरूले सेवा सुविधा पाइसकेपछि उहाँहरूले एकदमै घरबाट इजिली इन्भाइरोमेन्टमा काम गर्न सक्नुहुन्छ नि त उहाँहरू, त्यसैले चाहिँ हामीले गरेको छौँ त्यस्तो।
अब बाँकी जिल्लामा म बाहिर गइनँ।
कतिपय हामी आइसकेपछि कतिपय महिला दिदीबहिनीहरूले चाहिँ मिडिया हाउसबाट चाहिँ सेलेरी पाउनु भएको थिएन, अनि ठ्याक्क उहाँहरूलाई निवेदन दिएपछि हामी मिडिया हाउससँग चाहिँ डिल गरेर उहाँहरूले आफ्नो पारिश्रमिक पाउनु भएको छ।
हो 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 हो। प्रतिनिधित्व यहाँहरूले गर्नुभयो।
हजुर हजुर,
अब बाँके जिल्लाको पत्रकारितामा विशेष गरिकन महिलाहरूको मैले कुरा गर्दैछु, तपाईँ आफै उपाध्यक्ष पनि हुनुहुन्छ, अलिकति तपाईँहरूको महिला पत्रकारितामा युनिटी देखिँदैन, तालमेल चाहिँ देखिँदैन, को भन्दा को कम भन्ने खालको एउटा इगोइजम छ भन्ने खालको हल्ला आउँछ नि, खास के हो?
हो हो हो। त्यस्तो चाहिँ छैन। हामी चाहिँ सो बेला बेलामा चाहिँ अहिले चाहिँ भनौँ न पत्रकार महासङ्घ बाँकेको उपाध्यक्ष म भइरहँदा चाहिँ सो हामी चाहिँ बेला बेलामा चाहिँ ग्यादरिङ गर्ने भनौँ न, कहिले चाहिँ फ्रेस पनि हुनु पऱ्यो नि त, कति काम कति काम के
होइन, त्यो मैले सुनेको छु, तपाईँले विभिन्न बेलामा चाहिँ फन पार्कहरूमा लैजाने, महिलाहरूलाई होइन घुमाउने त्यो गर्नु भएको छ, त्यो मलाई थाहा छ।
फ्रेस हुनुको लागि यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ एकदमै हो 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 हो।
तर युनिटीको कुरा मैले अलिकति जोड्न खोजेँ।
यो चाहिँ तपाईँले मात्र नभएर चाहिँ सिनियर जर्नलिस्टले पनि भन्नुहुन्छ कि, किनभने चाहिँ पहिला जुन किसिमको चाहिँ अवस्था थियो नि, जस्तै महिला दिदी बहिनीहरू एकदमै भनौँ न रिपोर्टिङमा सँगै जाने अथवा भनौँ न एकदमै एउटा न्युज छ भने सेयर गरेर चाहिँ कसरी एङ्गल मात्रै फरक त हुन्छ, रिपोर्टिङमा हामी सँगै जाने।
हो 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 हो
त्यस्तो अस्ति मात्रै चाहिँ सो हाम्रो चाहिँ पत्रकार महासङ्घ त नभनौँ, पत्रकार महासङ्घको चाहिँ दिदी चाहिँ साधारण सदस्य हो र अक्षर दिदीलाई सम्झिन चाहन्छु। अस्ति मात्रै मैले उहाँको चाहिँ गसिप विथ महारानीमा इन्टरभ्यू लिँदाखेरि उहाँले पनि भन्नुभएको थियो कि किन यस्तो भयो त, जस्तै उहाँ चाहिँ सो WWJ को संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सञ्चारिका समूहको चाहिँ संस्थापक अध्यक्ष बाँकेको हुनुहुन्छ कि उहाँ चाहिँ दिदी सुरुमा संस्थापक।
हो हो हो
अनि त्यति बेला चाहिँ दिदी सो WWJ र सञ्चारिका समूहको संस्थापक अध्यक्ष हुँदाखेरि हामीलाई पनि थाहा छ कि बेला बेलामा चाहिँ हामीले सन्डे क्लब गर्थ्यौँ कि, जस्तै लेडिजहरूको मात्रै चाहिँ एउटा सन्डे क्लब गर्थ्यौँ, तर अहिले त्यो सन्डे क्लब पनि हुन सकेको छैन कि।
हो
तपाईँले भनेको कुरा चाहिँ ठिकै हो। र अहिले चाहिँ कस्तो छ भने अलिकति त्यो यो टाइमले पनि चेन्ज भयो होला, जस्तै मान्छेहरू चाहिँ अलिकति सेवा सुविधा भयो अनि विभिन्न चाहिँ मान्छेहरू आफ्नो आफ्नो मिडियामा चाहिँ जोइन हुँदाखेरि आफ्नै तालले रिपोर्टिङमा जानुहुन्छ कि। तर पहिला चाहिँ हामी सँगै जान्थ्यौँ, सँगै जाने प्रोग्राम पनि लेडिजकै लागि प्रोग्राम पनि एकदमै धेरै हुन्थ्यो कि पहिला।
हो हो
विभिन्न जस्तै पत्रकार महासङ्घले मात्रै गर्ने होइन कि विभिन्न सङ्घ संस्थाले चाहिँ धेरै प्रोग्रामहरू गर्थ्यो कि, तर अहिले त्यो पनि कम भएको छ कि केही वर्ष यता चाहिँ। सो दिदीबहिनीको लागि चाहिँ विभिन्न सङ्घ संस्थाले गर्ने प्रोग्राम पनि कम भएको छ। जस्तै मानव अधिकारकै कुराकानी गर्न चाहन्छु म। मानव अधिकारले आजभन्दा 5 वर्ष अगाडि कति प्रोग्रामहरू गर्थ्यो कि, तर अहिले चाहिँ त्यो गर्दैन।
हो हो।
त्यो चाहिँ हो।
अब यसपालिको यो पत्रकार महासङ्घको चुनावलाई लिएर के भन्न चाहनुहुन्छ? तपाईँको उपस्थिति के हुन्छ? चुनाव कहिले हुने हो कि होइन, के भन्न सक्नुहुन्छ?
पत्रकार महासङ्घको चुनाव त एकदमै सो 3 महिनादेखि चाहिँ ठ्याक्क मिति तोक्छ कि, मिति तोक्छ हुँदैन, अनि ठ्याक्क मिति तोक्छ हुँदैन। अनि कतिपय मान्छेहरू चाहिँ चुनावी सर्गमा होमिनेको लागि एकदम रेडी हुनुहुन्छ नि त, म यो पोस्टमा उठ्छु भनेर एकदमै हुनुहुन्छ। अनि टक्क त्यो मिति चाहिँ तोक्या हुन्छ, मिति त्यसपछि फिक्स नभए चाहिँ अब केन्द्रमा चाहिँ के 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 कुरा मिल्दैन। खास गरी स्पेसल चाहिँ केन्द्रमा चाहिँ कुरा किन मिलेको छैन भने यो सदस्यता विवादले गर्दा चाहिँ कुरा मिलेको छैन कि।
हो हो हो।
सदस्यता विवाद छ नि त, प्रेस युनियनले एउटा कुरा गरेको छ, चौतारीले एउटा कुरा गरेको छ, सङ्गठनले अर्को कुरा गरेको छ, प्रेस सेन्टरले अर्को कुरा गरेको छ। त्यो नमिलेको हुनाले चाहिँ सायद मलाई लाग्छ कि त्यो डेट चाहिँ फिक्स भएको छैन। र पत्रकार महासङ्घ बाँकेको उपाध्यक्ष भइरहँदा चाहिँ म पक्कै पनि मेरो स्वाभाविकै पत्रकार महासङ्घ बाँकेमा चाहिँ अध्यक्ष पदको दावेदार मेरो हुनेछ, एकदमै पक्कै पनि मेरो हुनेछ।
तपाईँ यसपालि दिनुहुन्छ?
किनभने चाहिँ त्यो
के गर्नुभएको छ? तपाईँले घोषणा गरिसक्नु भएको छ, भनिसक्नु भएको छ सबै आफ्नो टिमहरूलाई अथवा आफ्नो सहकर्मीहरूलाई भन्नुभएको छ?
सहकर्मीहरूसँग मैले आइडिया पनि लिएको छु, मेरो जुनियरहरूसँग पनि मैले आइडिया लिएको छु र एउटा दुईवटा इन्टरभ्यूमा चाहिँ पक्कै पनि कस्तो भने चाहिँ त्यो स्वाभाविकै मैले दाबी गर्नुपर्ने मेरो स्थान छ नि त। मैले सो लङ टाइमदेखि काम गरिरहेको छु, त्यसै गरी पत्रकार महासङ्घ बाँकीमा उपाध्यक्ष भएर पनि काम गरेको छु, स्वतः मेरो चाहिँ अध्यक्षको दाबीदार हुनेछ।
तपाईँ हुनुहुन्छ। के लाग्छ तपाईँलाई पत्रकारहरूले?
तर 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 चाहिँ के छ भने चाहिँ म चाहिँ प्रेस युनियनबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ पत्रकार महासङ्घ बाँकेमा गएको हो।
हो हो
संस्थाको पनि वफादार एउटा चाहिँ भनौँ न एउटा चाहिँ सिपाही हुनुपर्छ।
हो,
र प्रेस युनियनले मलाई चाहिँ त्यति बेला त्यो पिरियडमा चाहिँ के भन्छ, के सजेस्ट गर्छ, जस्तै होइन तपाईँ ब्याक हुनुपर्छ भने संस्थाको हितको लागि म ब्याक हुन्छु, मेरो ठाउँमा अर्को अर्को जान्छ।
तपाईँ फेरि ब्याक हुनुहुन्छ। ओहो, जस्तो तपाईँ पाउनुपर्छ।
तर मेरो भनाइ चाहिँ लेडिजले पनि ठाउँ पाउनुपर्छ, मैले नपाए चाहिँ अर्को लेडिजले पाओस् न।
हो, तपाईँ उपाध्यक्ष भइसकेपछि अब अध्यक्षको स्वाभाविक देखियो भन्न खोज्नुभयो होइन?
हजुर हजुर, एकदमै स्वाभाविकै। हजुर।
के लाग्छ बाँके जिल्लाका पत्रकारहरूले महारानीज्यूलाई चाहिँ सपोर्ट गर्लान्, भोट देलान्, के लाग्छ यहाँलाई?
जसरी चाहिँ मलाई चाहिँ पत्रकार महासङ्घ बाँकेमा चाहिँ खास गरी मलाई चाहिँ पत्रकार महासङ्घ बाँकेमा चाहिँ उम्मेदवारी दिने खास गरी मन थिएन कि मलाई एकदमै सो जर्नलिजम गरिरहेको थिएँ, म जर्नलिजममा रमाइरहेको थिएँ, तर त्यो पोस्टमा बस्ने चाहिँ मलाई मन थिएन कि। तर सो प्रेस युनियनबाट चाहिँ को जाने त पत्रकार महासङ्घमा? पत्रकार महासङ्घ बाँकेको चाहिँ हामी त एउटा लेडिज महिला उपाध्यक्ष हो म, त्यो ठाउँमा को जाने भन्दाखेरि मलाई चाहिँ प्रेस युनियन बाँकेले चाहिँ होइन तपाईँ जानुपर्छ भन्दाखेरि संस्थाको हितको लागि त मैले काम गर्नु पऱ्यो। अनि ठ्याक्क म गएँ र जसरी म अहिले पनि सम्झिन चाहन्छु, जसरी मलाई चाहिँ सिनियर मेरो पत्रकार दाईहरूले दिदीहरूले जसरी मलाई त्यति बेला सजेस्ट गर्नुभएको थियो, जसरी मलाई सपोर्ट गर्नुभएको थियो, मेरो सहकर्मी मेरो जुनियरहरूले जसरी सपोर्ट गरेर चाहिँ म एकदमै मजाले चुनावी सरगममा सफल भएँ नि त। त्यसरी पक्कै पनि मलाई चाहिँ पत्रकार महासङ्घमा इजिली मलाई चाहिँ जिताइदिएको नाताले अहिले पनि मान्छेलाई त्यही आशा त हो, फेरि पनि मलाई सपोर्ट गर्नुहुनेछ, फेरि पनि मलाई चाहिँ साथ दिनु चाहिँ एकदम ढुक्क छु म।
भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ। अब अलिकति व्यक्तिगत कुराहरूमा जाउँ है। जस्तो तपाईँ बाटोमा अथवा साथीभाइसँगको भेटघाटमा एकदमै चिल टाइपको होइन, कसैको तपाईँलाई मतलब छैन, हाँसिसक्नुभयो। मैले एउटा यस्तो पात्र तपाईँमा देख्छु क्या, यो मान्छे कति बिन्दास हुन सक्या होला होइन, लास्टै बिन्दास क्या तपाईँ होइन, चाहिने भन्दा बढी कहिलेकाहीँ बिन्दास भए जस्तो लाग्दैन भन्नु खोजे।
हजुर, thank you so much.
सपोर्टिभ पनि तपाईँ हुनुहुन्छ, कसैको तारिफ गर्नु पऱ्यो भने मजाले तारिफ, मान्छे खुलेर लेख्दैनन् भन्दैनन् कि तपाईँ एउटा नेचर मलाई चाहिँ एउटा राम्रो युनिक लाग्ने कुरा चाहिँ तारिफ पनि तपाईँ एकदम वाइल्ड गरिदिनुहुन्छ होइन।
हो,
अनि त्यसपछि गएर त्यो फ्रेङ्क ओपन होइन, त्यो पनि तपाईँको नेचर देखेँ मैले। अलिकति भन्नुहोस् त, तपाईँ आफ्नो बारेमा भन्नुहोस् त, तपाईँ कस्तो खालको मान्छे हो?
म एकदम राम्रो, एकदम दयालु।
आहा।
मेरो नामै करुणा। सो करुणाको चाहिँ मिनिङ भनेको दयालु, काइन्ड हो। म एकदम दयालु। अनि मैले चाहिँ के, मलाई चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई के सिकाएको छ भने चाहिँ जहिले पनि सो दुईवटा चिजमा चाहिँ एकदम कन्फिडेन्स हुनु चाहिँ, जुनियरलाई माया, सिनियरलाई मतलब भनौँ आदर गर्न, सम्मान र एकदम संस्कारी हुनु, अनुशासन हुनु।
सम्मान।
अनुशासन र संस्कार चाहिँ मान्छेमा हुनुपर्छ। यदि तपाईँ चाहिँ जति ठुलो पोस्टमा हुनुहुन्छ, तपाईँ एजुकेटेड हुनुहुन्छ, तर तपाईँमा चाहिँ अनुशासन र संस्कार छैन भने चाहिँ तपाईँलाई त्यति खासै तपाईँको जीवनले अर्थ राख्दैन भन्ने मलाई सिकाएको छ।
हो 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 हो
र त्यही इन्भाइरोमेन्टमा म हुर्केँ। अनि अलिकति अर्को चाहिँ मेरो के भयो भने चाहिँ सो म बच्चादेखि चाहिँ एकदम निडर टाइपको के, कसैसँग नडराउने कि, कसैसँग नडराउने मतलब भन्नाले कसैसँग नडराउने, बोलिहाल्ने, जस्तै होइन अहिले बोल्नुपर्छ।
हो
जस्तै मलाई मभन्दा सिनियरले चाहिँ मलाई क्वेसन गर्दै हुनुहुन्छ भने चाहिँ संस्कारमा, सो नियममा, रुल्स एन्ड रेगुलेसनमा रहेर, तर एन्सर चाहिँ अहिले दिनुपर्छ, भोलि दिनु हुँदैन अथवा एक घन्टापछि दिनु हुँदैन भने चाहिँ मैले त्यो सिकेँ, एकदम जवाब दिनुपर्छ भने।
रहेर भनेपछि राइट now जवाब दिनु पर्यो, प्रत्युत्तर दिइहाल्नु पर्यो।
र सबैभन्दा चाहिँ म एकदमै खुसी छु। मलाई तपाईँले चाहिँ अहिले जुन तारिफ गर्नुभयो भने thank you so much भन्न चाहन्छु मेरो साइडबाट। र अहिलेसम्म मेरो टाउको दुखेको, मेरो पेट दुखेको, आज मलाई अल्छी लाग्यो भन्छ नि, कति काम भइसकेपछि मलाई अल्छी लाग्यो भन्छ नि, आज मलाई अल्छी लागिरहेछ, बाहिर निस्किने मन छैन, आज मेरो पेट दुखिरहेछ, आज मलाई सन्चो छैन भन्ने हुन्छ नि।
हो
म अहिलेसम्म त्यस्तो मलाई भएको छैन। म सधैँ एकदम खुसी हुन्छु। म फेरि खुसी पनि एकदम भित्री हृदयबाट खुसी हुन्छु कि।
भनेको तपाईँ
र अर्को चाहिँ मेरो सबैभन्दा चाहिँ मलाई मेरो चाहिँ मनपर्ने पक्ष भनेको मैले कसैको पनि कुभलो सोच्नु हुँदैन कि कहिले पनि, जहिले पनि सबैको चाहिँ तिमीले उसको लागि राम्रो गर्न सक्दैनौ भने नराम्रो किन सोच्ने, उसको प्रगति होस् न, तिमी त्यो ठाउँमा जान पाएको छैनौ, तर हामी सबैको सपोर्टले गर्दा त्यो मान्छे मेरो आफ्नै मान्छे भने त्यो ठाउँमा पुगोस् न, उसको त प्रगति होस् न भन्ने चाहिँ मेरो मनसाय हो।
हो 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 हो।
म सधैँ हाँसिरहेको हुन्छु
यो अघि तपाईँले भन्नु नि मलाई टाउको दुख्दैन, मलाई पेट दुख्दैन भनिरहँदा मान्छे बिन्दास हुनुपर्छ है, हाँस्नुपर्छ है,
एकदमै। लाइफ 2 दिनको लाइफ एकदम रमाइलोसँग चिल पाराले बिताउनुपर्छ, एकदम रमाइलोसँग।
तपाईँको सिद्धान्त। यसले तपाईँलाई फाइदा गरेको छ, निकै फाइदा गरेको छ, कहीँ कहीँ घाटा गरेको छ कि कहीँ कहीँ कहिलेकाहीँ मैले अलिकति ओपन बढी भएँ कि भन्नेले कहिलेकाहीँ तपाईँलाई हुन्छ नि निराश बनाएको त्यस्तो केही छ?
एकदमै एकदम एकदमै
अथवा यो मैले किन भन्दैछु भन्दाखेरि तपाईँ ड्याङडुङ होइन, बोल्नु पऱ्यो भ्याट्ट बोलिदिइहाल्ने टाइपको होइन, अरूभन्दा चाहिँ अघि भने जस्तो प्रत्युत्तर दिइहाल्ने टाइपको त्यो खालको तपाईँको नेचर भएको भएर यसले कहिलेकाहीँ म अलिकति मिस्टेक गरेँ कि अथवा मैले नबोले भए हुन्थ्यो यार भन्ने टाइपको त्यस्तो कहिले फिलिङ आएको छ, भावना आएको छ?
एकदमै एकदम कहिलेकाहीँ चाहिँ हो मलाई अहिलेसम्म यो एजमा आएको छैन, तर ठ्याक्क तपाईँले भने जस्तै कहिलेकाहीँ चाहिँ भनौँ न आफ्नो कुरा चाहिँ खुलेर चाहिँ सेयर गरिदिँदाखेरि त्यो मान्छेलाई त मैले चिनेको छैन, त्यो मान्छेलाई चाहिँ मैले साथी मानेको छु, तर उसले मलाई नजिकको साथी नमान्दो रहेछ कि कहिलेकाहीँ।
हो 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 हो
मैले चाहिँ कसलाई इङ्गित गर्दैछु यहाँ, जस्तै कसैलाई चाहिँ मैले एकदम नजिकको साथी मानेको छु, तर उसले मलाई मैले जति नजिकको मानेको छु उसले नमान्न सक्छ नि त, पोइन्ट।
हो, पोइन्ट मैले भन्न खोजेँ तपाईँ त्यस्तो फ्रेङ्क भइरहँदा
त्यस्तो मलाई भएको छ। सो एक वर्ष अगाडि मलाई चाहिँ कस्तो भएको छ भने मैले कसैलाई एकदमै नजिकको साथी मान्ने, तर उसले मलाई नमान्दो रहेछ कि। अनि कस्तो भने चाहिँ मैले उसलाई यति धेरै कुरा सिकाएँ कि खास गरी म चाहिँ एकदम गर्वसँग चाहिँ के भन्न चाहन्छु भने मेरो कपी गरेर उसले धेरै कुरा सिकेको छ कि, तर अहिले पनि म के भन्न चाहन्छु भने उसको प्रगति होस् कि, उसको प्रगतिमा रम्ने मान्छे हो म, ऊ प्रगति होस्, उसको चाहिँ वेल सेटल होस्, म त्यो चाहन्छु।
हो हो हो
अनि ठ्याक्क पछि चाहिँ मेरो बारेमा अरूसँग कुरा गर्ने कि, मेरो बारेमा अरूसँग कुरा गर्ने, अनि मेरै भाइहरूसँग कुरा गरेपछि त उनीहरूले मलाई भन्छ नि त, जस्तै मेरो भाइसँग कुरा गरेपछि त त्यसो हजुरलाई त यस्तो यस्तो भन्दै थियो नि उसले भनेपछि त ठ्याक्क मैले सुने। अनि एउटाले भनेर दुइटाले भन्यो कि अनि टक्क मैले उसलाई फेरि सिद्धार्थमा बोलाएँ।
जस्तो यो त व्यक्तिगत कुरा भयो, मैले यहाँलाई भन्न खोजेँ आफूले
5 मिनटभित्र यहाँ 5 मिनटभित्र उपस्थित जानु पर्यो। 5 मिनटभित्र 5को ठाउँमा 6 मिनटमा आएपछि घरमा गएर म के अरे घरको के ढोका फोडिदिन्छु, घरको ढोका फोडिदिन्छु।
होइन, यहाँ नजाऊ एकछिन।
तर म चाहिँ
मैले हजुरलाई भन्न खोजेँ के भन्दाखेरि आफूले कुनै कार्यक्रममा, कुनै क्याम्पेनमा, कुनै साथीभाइसँग अथवा जहाँ पनि यो धेरै फ्रेङ्क हुने नेचरले ठ्याक्क जवाब दिइहाल्ने खालको तपाईँको बानी, हाँसिराख्ने चिल टाइपको बानीले कतै आफैलाई ओहो म यस्तो नगर्नु पर्थ्यो भन्ने भएको छ कि छैन भन्न खोजेँ मैले।
कहिलेकाहीँ चाहिँ हो एकदमै हो, त्यति बेला मलाई परेको छ, 1 इयर त्यति बेला पऱ्यो, 1 इयर अगाडि पऱ्यो मलाई।
ए त्यो बेला पऱ्यो होइन, ओके।
हो,
ओके, अब यो व्यक्तिगत कुराहरूले गर्दा पनि तपाईँको लाइफबाट सिक्नुपर्ने कुराहरू मान्छेले धेरै छ क्या। मैले अघि भने बिन्दास हुनुपर्छ, तपाईँ हाँसी, तपाईँको लाइफमा मैले टेन्सन भन्ने चिज देखाएको छैन क्या।
अहिलेसम्म छैन। अब भोलिको दिनमा चाहिँ के हुन्छ let's see.
उमेर कति भयो भन्न मिल्छ?
So छोरी मान्छेको उमेर भन्नु हुँदैन, त्यसमा पनि म अनम्यारिड।
हजुरको उमेर कति भयो भन्न मिल्छ भने? तपाईँ फेरि बिन्दास हो नि त, बिन्दास मान्छेले फेरि लुकाउँदैन जस्तो लाग्छ मलाई।
होइन, म चाहिँ यो चाहिँ धेरै मान्छेले हेर्दै हुनुहुन्छ, मलाई कति मान्छेले मन पराउनु भएको छ नि त, कति मान्छेले मलाई चाहिँ बिहा गर्नको लागि आँट्नु भयो होला, अनि टक्क चाहिँ ओहो यो त चाहिँ महारानी त यति वर्ष पुगिसकेको रहेछ भनेर भन्ला फेरि कि।
हो हो, म पोइन्टमा आउँदैछु, त्यही भएर उमेर सोधेँ मैले।
त्यसैले
के छ त, कहिले बिहे गर्ने त हजुरले?
सो म विवाहको लागि मेन्टली फिजिकली एकदम रेडी छु, एकदम।
यो त राजेश हमालले भने जस्तो भयो नि त, मेन्टली पनि।
राजेश हमालको कपी गरेँ होइन मैले, म एकदम रेडी छु।
ए ओके ओके,
तर यो विवाह, जन्म, मृत्यु भन्ने हुन्छ नि, यो चाहिँ एकदमै परापूर्वकालदेखि चाहिँ आफ्नो हातमा छैन, यो लेखेरै आएको हुन्छ, कति कुरा देखेर हुँदैन नि भन्छ नि।
आफ्नो हातमा छैन। हो हो,
विवाहको लागि चाहिँ म एकदमै रेडी छु र मलाई एकदमै छिटो नेपालगञ्जमा एकदमै स्ट्यान्डर्ड टाइपको कसको विवाह भन्दाखेरि वा महारानीको जयन्ती हो अरे, महारानीको रिसेप्सन पार्टी त कस्तो खतरा थियो अरे, त्यस्तो टाइपको विवाह गर्ने एकदम छिटो मन छ मलाई।
त कहिले हो भन्नुहोस् न, किनभने तपाईँले यो भनिरहँदा पनि मलाई लाग्छ 10-12 वर्ष हुन थालिसकेको छ, भइसक्यो।
म एकदम आफै आत्तिएको छु, म एकदमै 14, 18, 19 वर्ष नै भयो होला भइस।
त कहिले गर्ने त बिहे?
म एकदमै हतारमा छु यो एकदमै यो सो मेरो चाहिँ कृष्णको सो र चाहिँ भनौँ न यो प्रोग्राम कसैले हेर्दै हुनुहुन्छ भने म एकदम राम्रो पनि छु, सक्षम पनि छु, एजुकेटेड पनि छु, स्मार्ट पनि छु, काम पनि जस्तै कति मान्छेले चाहिँ महारानी हजुरले काम गर्सिन्छ भनेर भन्छ कि मलाई धेरमा चाहिँ म काम पनि किनभने चाहिँ म हिन्दू संस्कारमा जन्मेको छोरी हो, काम चाहिँ सबै गर्नुपर्छ, छोरी बेटीले काम चाहिँ सबै सिक्नुपर्छ, घर आएपछि काम चाहिँ पर्फेक्ट पर्फेक्ट, खाना बनाउने, भाँडा माझ्ने, ढुङ्ग्रो फुकेर चाहिँ दाउरामा खाना पकाउने सब।
हो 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 हो, घरायसी कामहरूमा पनि तपाईँ पर्फेक्ट, खाना बनाउनेदेखि लिएर श्रीमानको सेवा सत्कारमा एउटा महिलाले गर्ने कुरामा तपाईँ पर्फेक्ट हुनुहुन्छ भन्नु खोज्नुभयो।
श्रीमानको सेवा, मेरो राजाको, मैले विवाह गरिसकेपछि मेरो राजाको सेवा त अब राजा त लक्की नै हुन्छ, जो हुन्छ,
त्यो राजासँग अहिले कुराकानी हुन्छ कि हुँदैन यहाँको?
कोही छैन फेरि।
तर तपाईँको बेला बेलामा फेसबुकमा अभिव्यक्तिहरू आउँछन् नि, उसलाई मैले मिस गरिरहेको छु, उसले मलाई मिस गरिरहेको छ होला, यस्तो लाग्छ तपाईँको कोही छ, तपाईँ अफेयरमा हुनुहुन्छ भन्ने खालको कता कता म फिल गर्छु, के हो त्यो?
म चाहिँ एकदमै अहिलेसम्म चाहिँ मेरो सबैभन्दा कमजोरी पक्ष चाहिँ मलाई के लाग्छ भने चाहिँ मैले आफैले धेरै जस्तो मान्छेले पनि भन्छ, अनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले लाइफमा चाहिँ यो एजसम्म आउँदाखेरि मैले लाइफमा दुईवटा कुरा कहिले पनि गर्न जानेन कि, एउटा बोयफ्रेन्ड बनाउन जानेन, एउटा चाहिँ झुट कुरा बोल्न जानेन कि।
ह ह
कहिलेकाहीँ चाहिँ केही कुरा लुकाइदिएर झुट कुरा बोले पनि भनौँ न भन्छ नि, केही कुरा लुकाइदिएर चाहिँ भनौँ न त्यो लुक्छ भने चाहिँ, तर मैले त्यो कुरा गर्न जानेन, झुट बोल्न जानेन अनि बोयफ्रेन्ड बनाउन जानेन कि मैले।
ह ह
र मलाई चाहिँ धेरै जस्तो मान्छेले चाहिँ के भन्नुहुन्छ भने मभन्दा सिनियर सो मेरै लाइनको दाईहरूले, दिदीहरूले अथवा मेरो इष्टमित्रले, मेरो साथी सर्कलले चाहिँ मलाई के भन्नुहुन्छ भने सबैभन्दा पहिला त हजुरलाई आँट्नै सक्दिनँ कि हजुर एकदमै सो अलिक कडा भइसिन्छ महारानी, एकदम कडा भइसकेपछि बा मतलब एकदमै कडा भइसिन्छ, कडा भएपछि त्यो मान्छेले आँट्नै सक्दिनँ हजुरसँग।
हो हो, तपाईँ त श्रीमान नै झस्किन्छ होला जस्तो भन्न खोज्नुभयो। हो, मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो मान्छेको लाइफमा यो बिहे भन्ने कुरा हातमा हुँदैन रहेछ एकदम एक्ज्याक्टली होइन?
एकदमै
धेरै मान्छे चाहिँ कसको कति बेला कहाँनिर भइसकेको हुन्छ थाहा पनि हुँदैन।
एकदमै हो
अनेस्टली भन्नु, सोचेर भन्नु, तपाईँ के भएको भए तपाईँको बिहा भइसकेको हुन्थ्यो होला? तपाईँ हुन्छ नि एउटा म यस्तो खालको यो कुरा यस्तो भयो भने मेरो बिहा भइसकेको हुन्थ्यो यार भन्ने एउटा सोच्नुहुन्छ होला नि कहिलेकाहीँ होइन? सोच्नुहुन्छ?
हो। म चाहिँ कस्तो भनेपछि अब कति कुरा चाहिँ लाइफ विवाह भनेको कम्प्रोमाइज पनि हो नि त। जस्तै कति कुरा चाहिँ मैले सोचेकै मैले रोजेकै पाउँदैन नि त मैले, तर मेरो चाहिँ के छ भने चाहिँ म सानोदेखि चाहिँ हामी त्यही इन्भाइरोमेन्टमा हुर्क्यौँ नै, कति कुरा चाहिँ त्यो संस्कारले त्यो परिवेशले मलाई चाहिँ कस्तो दियो भने चाहिँ होइन मैले विवाह गर्ने केटा त यो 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 हुनुपर्छ भन्ने छ।
ह ह ह
कति कुरा चाहिँ मेरोमा पनि कमजोरी छ नि त। जस्तै मलाई विवाह गर्ने केटाले उसले भने जस्तो म नहोला है, सबै कुराको डिमान्ड गर्दाखेरि चाहिँ मैले मेरो विवाह भएन कि जस्तो लाग्छ कि मलाई।
ह ह ह
एजुकेटेड पनि हुनुपर्ने, सम्पत्ति पनि जस्तै भनौँ न नर्मली सम्पत्ति पनि जस्तै हुन्छ नि एक्टिङ सम्पत्ति पनि हुनुपर्ने, अब आफू चाहिँ सो भेस्पामा हिँडिन्छ सिट बेल्ट बाँध्ने केटा पनि हुनुपर्ने, आफू राम्रो छ हेर्दाखेरि पनि राम्रो, कसको हस्बेन्ड अथवा कसको बोयफ्रेन्ड भन्दाखेरि महारानीको बोयफ्रेन्ड त्यो मतलब भनौँ भन्दा भन्दै टाइम गयो कि कति कुरा चाहिँ मेरोमा कमजोरी होला चाहिँ कति कुरा चाहिँ कतिपय मान्छेले भन्छन् कि होइन सोझो सोझो इमान्दार केटा हेरेपछि त भोलि त भविष्य त्यतिकै सेक्योर छ भन्छन् नि, त्यो हेरेर हो कि जस्तो लाग्छ मलाई।
हो, अहिले मान्छेको आकाङ्क्षा हुन्छ, स्वाभाविक हो। हो, कार हुनुपर्ने होइन? भनेपछि त्यो भन्दा भन्दै टाइम गएको थाहै भएन भन्नु खोज्नुभयो। हो हो हो
तर पछि चाहिँ कस्तो हुँदो रहेछ, एज भइसकेपछि कस्तो हुँदो रहेछ भने चाहिँ होइन बरु मलाई माया गर्ने केटा ठिकै छ, भोलि चाहिँ हामी दुईजना मिलेर चाहिँ मेहनत गरौँला, दुईजना मिलेर चाहिँ लाइफ चाहिँ सेटल गरौँला।
हो हो,
तर पछि चाहिँ उमेर भइसकेपछि अटोमेटिक चेन्ज त्यो हुँदो रहेछ फेरि।
चेन्ज हुँदो रहेछ। हो, सही कुरा।
हो, 28 वर्ष, 25देखि 28 अथवा 18देखि 25 वर्षसम्म चाहिँ केटा राम्रो हुनुपर्ने, हेर्दाखेरि वाउ भन्ने हुनुपर्ने जुन हुन्छ नि, तर सो 30 वर्ष क्रस भइसकेपछि के हुन्छ भनेपछि मलाई माया गर्दै हुन्थ्यो, हामी त
हो, मलाई माया गर्दै हुन्थ्यो होइन। हो, अहिले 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 तपाईँको थिङ्किङ भावना कस्तो आउँछ? अहिले चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
राम्रो सोझो मलाई माया गर्ने, धन सम्पत्ति चाहिँ अलिअलि हुनैपर्छ, किनभने यो जेनेरेसनमा चाहिँ हामी कति कुरा चाहिँ पैसा होइन भनिन्छ नि, तर सबै कुरा पैसा हो फेरि, के कति कुरा होइन तर हो।
आहा, आहा, हो,
अब नेपालगञ्जकै परिवेशमा तपाईँ भन्नुहोस् न, नेपालगञ्जको कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ 60 लाख रुपियाँ कट्ठा जग्गा छैन? 60 लाख रुपियाँ हाल्नु पऱ्यो, पिलो ठड्याउनु पऱ्यो, घर यस्तो समर सिजनमा चाहिँ एसी जोड्नै पऱ्यो, पैसा त अलिअलि हुनु पऱ्यो नि।
हो, पर्यो। हो, हो,
समग्र चाहिँ मेरो लेभलको हो। जस्तै म चाहिँ नेपालगञ्जमा चाहिँ जमानादेखि मेरो ड्याडी पनि यति जन्मिबक्सेको है, त्यसपछि चाहिँ मेरो ड्याडीहरू पनि एकदमै राम्रोसँग भन्यो, एकदमै वेल सेटल्ड हामी फ्यामिली हो। अनि त्यो भएर चाहिँ हामी अनुसार यस खाना लाउन चाहिँ
ल अब कहिले हजुरको हामीले बिहे खान पाउँछौँ त जाँदा जाँदै?
मेरो विवाह चाहिँ एकदमै छिटै होस्। अब असार त गइसक्यो, अब विस गरौँ सबैले मङ्सिरमै होस्।
पक्का हो?
म त एकदमै एकदमै रेडी छु कि कहिले दुलै बन्नु। कतिपय मेरो चाहिँ यहाँ नेपालगञ्जमा चाहिँ मेकअप आर्टिस्टहरू हुनुहुन्छ नि, कति मान्छेको रहर छ कि मेकअप आर्टिस्टहरूको चाहिँ मलाई चाहिँ होइन ब्राइडल लुकमा देखाउने कि,
तपाईँलाई राम्रो बनाइदिने। हो। यसको लागि म्युजिक भिडियोमा गएर यसो एक्टिङ गरे भइहाल्यो नि ब्राइडलवाला।
त्यो अवसर पाएपछि गर्छ। तपाईँले अवसर दिनुहुन्छ त्यो मलाई।
ठिक छ, ठिक छ। हजुरको एकदमै छिट्टो बिहे होस् अनि तपाईँको बिहे खान पाइयोस् र पत्रकारिता क्षेत्रमा पनि तपाईँको राम्रो होस्।
हजुर,
तपाईँको भविष्यको एकदमै उज्जवल भविष्यको म कामना गर्छु। मेरो कार्यक्रममा आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन्छु र अन्तमा के भन्न चाहनुहुन्छ भने कृपया।
Thank you so much, एकदमै खुसी लाग्यो मलाई। मैले चाहिँ किनभने चाहिँ धेरै मान्छेले चाहिँ अब धेरै मान्छेको इन्टरभ्यू लिएको छु कि मैले, मेरो प्रोग्रामकै नाम face to face with Maharani, मेरो रेडियो प्रोग्रामको नाम चाहिँ फेस टु फेस विथ महारानीमा मैले धेरै मान्छेहरू सेलिब्रेटीदेखि लिएर मान्छे फेरि हरेक कुरामा सेलिब्रेटी हुन्छ के है, आफ्नो प्रोफेसनमा त सेलिब्रेटी हुन्छ नि त, म्युजिक भिडियो गरेर अथवा मुभीको पर्दामा देखेपछि मात्रै सेलिब्रेटी हो जस्तो लाग्दैन मलाई।
ह ह ह ह ह ह हो, एक्ज्याक्टली।
हामी आफ्नो आफ्नो लाइनमा हामी सेलिब्रेटी हो है, हामीले चाहिँ आफ्नो समाजको लागि के गरेर आउँछौँ।
हो।
अनि मलाई चाहिँ एकदमै कृष्णको सोमा स्पेसल चाहिँ एकदमै हिरो भाइ, एकदम स्मार्ट। सो अहिलेको चाहिँ म के भन्न चाहन्छु भने म एकदमै मैले खुलेरै तारिफ गर्छु। सो धेरै मान्छेले जर्नलिजम मात्रै गरिरहेछ कि गरिरहेछ नि, तर तिमीले के गरिरहेछौ भने जर्नलिजम सँगसँगै हिरोपन्थी के कलाकारिता गर्दै हुनुहुन्छ तपाईँले।
हो। कलाकारिता।
सबैले फेरि अवसर पाएपछि सबै हिरो हुन सक्दैन नि त, कतिलाई हामीले हेरेको छौँ नि त, कतिपय मान्छेहरू चाहिँ हिरो बन्न खोज्ने, तर एउटा मात्रै म्युजिक, तपाईँले त थुप्रै म्युजिक भिडियो गरिसक्नु भएको छ, त्यो सबैमा खुबी हुँदैन।
हो। हो हो 80 प्लस गरेँ नि मैले।
80 प्लस गरिसक्नु भएपछि तपाईँ चाहिँ सो यो एरियाको लागि अथवा चाहिँ भनौँ यो एरिया भनेर हामी चाहिँ क्याटेगोरी नछुट्याऊँ, तपाईँ चाहिँ एकदमै सफल कलाकार हो कि।
हो हो, thank you.
80वटा म्युजिक भिडियो भनेको not a joke है, त्यो फेरि राम्रो राम्रो गर्नुभएको छ तपाईँले, धेरैले चाहिँ मन पराइदिनु भएको छ।
हो
अनि सो कृष्णको सोमा आएर चाहिँ मैले आफ्नो केही कुरा गर्न पाएँ, thank you so much. र कृष्णसार एफएम कृष्णसार जत्तिकै तेज छ है, यसमा तपाईँ चाहिँ सुरुदेखि जोडिनु भएको छ। कृष्णसार एफएमको चाहिँ सधैँ म पत्रकार महासङ्घ बाँकीको उपाध्यक्षको नाताले सधैँ प्रगति होस् त्यो पनि भन्न चाहन्छु। र कृष्णसार एफएम चाहिँ कृष्णसार जत्तिकै तेज जुन स्लोगन छ त्यस्तै मान्छेले पनि सञ्चालन गरेको छ कि। अब चाहिँ अहिले पो सो जर्नलिजममा चाहिँ धेरै मान्छे पत्रकारिता गरेर आउनु भएको छ।
हो हो
त्यति बेलाको कुराकानी गर्दाखेरि त सो आदरणीय तुला दाई मात्रै हुनुहुन्थ्यो कि, तुला दाईको मात्रै हामीले नाम थाहा पाउँथ्यौँ नि त। जर्नलिजम गरेर चाहिँ पत्रकारिता सेक्टरमा को आएको छ भन्दाखेरि तुला दाईको मात्रै नाम सुनिन्थ्यो।
हो हो
र सो माधव दाईको कुराकानी गर्नुपर्दा माधव दाईको एउटा प्रोग्राम ट्युन गर्ने बित्तिकै मान्छेहरू जुम्ला, कालीकोट, अछाम,
त्यो बेलामा। हो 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 न अहिले पनि मलाई भन्नुहुन्छ त्यो प्रोग्राम आउँदैन किन भनेर।
त्यो प्रोग्राम सुन्दाखेरि मान्छेहरू कति बेला आउँछ भने थियो। त्यस्तो चाहिँ एउटा यो एउटा मिडिया हाउस हो, रेडियो स्टेसन हो, र त्यसमा अझ अर्को त so hero पङ्क्ति त्यो भन्न चाहन्छु।
हो, thank you so much,
Thank you so much. र चाहिँ मलाई बोलाइदिनु भयो, आफ्नो मनको केही कुराकानी गर्न पाएँ, thank you so much भन्न चाहन्छु। र have a good day. अब हामी सँगै गएर कफी खान्छौँ।
thank you. हस्, thank you. अहिले यहाँ फेसबुक लाइभमा पनि हाम्रो अडियन्सहरू बढ्दै हुनुहुन्थ्यो, तर टाइम सकियो होइन।
ल, thank you sir. हजुर,
हामी अर्को कुनै बेलामा फेरि पार्ट 2 बनाउँला। Thank you, thank you very much.
thank you so much.